Hey guys, welcome back to another gameplay video. र आजको भिडियोमा म जानेवाला छु मेरो माइनिङ बेस। र जस्तो कि तपाईहरुले पछाडितिर देखिराख्नु भएको छ होला, मेरो यो साइडको मेरो हाउस हो र यतातिरको मेरो माइनिङ बेस हो। Let's get start. र गाइस, हामी जाऊँ मेरो माइनिङ बेस। र जस्तो कि तपाईहरुलाई मेरो यो टावर देखिराख्नु भएको छ होला, किनकि म जतिखेर नि घुम्न जान्थेँ म हराउँथेँ। सो त्यही भएर मैले यो टावर बनाएको। र जाऊँ हामी माइनिङ बेसमा। र गाइस, मैले यहाँतिर फर्नेसमा कोबल स्टोन राखेको थिएँ र किनकि मलाई यसबाट स्टोन बनाउनु थियो, त्यही भएर मैले कोबल स्टोन राखेको थिएँ। र यहाँ गाइस म यतातिर माइनिङ गर्थेँ। र गाइस, र यहाँतिर मलाई जम्बीको आवाज आएको थियो र मलाई केभ खोजिरहेको थिएँ, त्यही भएर मलाई भेटेन मेरो केभ। र जाम मेरो गुफामा। यहाँ म फर्स्ट अफ अल यहाँतिर माइनिङ गरेको थिएँ, तर मलाई यहाँतिर केभ भेट्यो, त्यही भएर अर्को ठाउँमा माइनिङ गरेँ। सो जाम हाम्रो केभमा। र गाइस, हामी फाइनली आफ्नो गुफामा आइसक्यौँ र यो लाभालाई बन्द गरिदिउँ। र गाइस, यहाँतिर आइरन ओर थियो र मैले यो आइरन ओरलाई नतोडेको किनकि यहाँतिर यसको तल लाभा थियो र यो लाभालाई कोबल स्टोनले ढाकिदिउँ र कोबल स्टोन आफ्नो इन्भेन्ट्रीमा राखौँ र त्यो कोबल स्टोनले लाभालाई बन्द गरिदिउँ र यो आइरन ओरलाई तोडौँ। र गाइस, हामीले फाइनली आइरन ओरलाई तोडेर भइसक्यौँ र जाम हाम्रो यो गुफा एक्सप्लोर गर्न। तिर नि लाभा रहेछ र यो लाभालाई नै बन्द गरिदिउँ गाइज। र यो यहाँतिर कोबल स्टोन प्लेस गरौँ। र गाइज, यहाँतिर टर्च प्लेस गरिदिउँ किनकि यहाँ धेरै अँध्यारो भइसकेको हो। गाइज, यहाँतिर मैले कोल माइनिङ गरेको थिएँ, त्यही भएर यहाँतिर गड्डा र जाम हाम्रो माइनिङ बेस एक्सप्लोर गर्न। र माइनिङ बेस होइन, यो हाम्रो गुफा हो। र गाइज, वाउ, यहाँतिर रेड स्टोन छ। गाइज, यो रेड स्टोनलाई नि छिटो छिटो तोडौँ। र गाइज, हाम्रो यहाँ नयाँ रेसिपी चल्नु भइसकेको हो। सो र यो कोलहरूलाई नै तोडौँ गाइज। र गाइज, मलाई यो ग्राभलले धेरै नै दिक्कत दियो यो कोलहरू माइनिङ गर्ने बेला। ग्राभलको लागि हामीले सभल चाहिन्छ र हामीसँग सभल छैन। ओह वाउ गाइज, हामी जाऊँ सभल बनाउन र वुडन सभल बनाउने कि स्टोन। र गाइज, मैले अब स्टोन सभल बनाउनेवाला छु किनकि स्टोन सभल धेरै ताकतवर हुन्छ। र यो इन्भेन्ट्रीमा कचडाहरूलाई यता राखिदिउँ र यो सभललाई आफ्नो इन्भेन्ट्रीमा राखौँ र यसलाई इन्भेन्ट्रीमा राखेर हाम्रो सबै चाहिने चाहिने कपडाहरूलाई लिकौँ र जाऊँ हामी ग्रेभल माइनिङ गर्न। र गाइज, म यो ग्रेभल माइनिङ गर्दा गर्दै थकिसकेर अगाडितिर लाभा छन् है। गाइज, हामी जाऊँ यो कोल स्टोन प्लेस गर्दै गर्दै अगाडितिर। वाउ गाइज, यहाँतिर गोल्ड छ। र गाइज, छिटो छिटो हामी जाऊँ माइनिङ गर्न यो गोल्डलाई। र यहाँतिर कोबल स्टोन प्लेस गरौँ। र अगाडितिर मैले किन कोबल स्टोन प्लेस गरेँ गाइज, यहाँतिर अलिक ठाउँ भएन र यसलाई नि तोडौँ, यसलाई नि तोडौँ, यसलाई नि तोडौँ र यो माथिको नि तोडौँ गाइज। र जाऊँ हामी त्यो आइरन ओरलाई माइनिङ गर्न। र गाइज, यहाँतिर अगाडि मलाई रेड स्टोन देखेको थियो र यो रेड स्टोनलाई कलेक्ट गरौँ। र गाइज, म मरेँ। वाट, त्यो पनि लाभामा गएर, मतलब मेरो सामान गयो लाभामा।
एल गए।
र गाइज, हामी छिटो छिटो जाऊँ त्यो गुफामा। र गाइज, छिटो छिटो जाऊँ हाम्रो घर। र जस्तो कि तपाईँहरूले अगाडितिर मेरो घर देखिराख्नु भएको छ होला। र मलाई लाग्छ हामी लाभामा गएर मरेको थियौँ, मेरो सामान सबै गयो होला। र यतिले मैले त्यो गोल्डलाई तोडेर हिँड्छु, नभए भाइ साहब त्यो गोल्ड पनि लाभामा गएर गिर्थ्यो। गाइज, छिटो छिटो जाऊँ हाम्रो त्यो माइनिङ गर्ने गुफामा। र गाइज, फाइनली म हिँड्दा हिँड्दै बल्ल आएको छु। र छिटो छिटो जाऊँ त्यो ठाउँमा र त्यहाँ मेरो सामान छ किन हेरौँ। र मलाई लाग्छ स्योरली त्यहाँ मेरो सामान हुन्न होला, किनकि म लाभामा गएर मरेको थिएँ। र यहाँतिर मेरो कोबल स्टोन र यहाँतिर मैले सोचे चाहिँ मेरो सामानहरू रहन्छ गाइस। तरिका छिटो छिटो गाइस यो कोबल स्टोन प्लेस गर्दै यो लाभाहरूलाई बन्द गरौँ। र यो सबै रेड स्टोनले गर्दा भएको गाइस, त्यो भएर लालच बुढीवाला। र गाइस हामी जाम अब आफ्नो नयाँ जिन्दगी सुरु गर्न, स्टोन पिक्याक्स बनाऊँ र माइनिङ गर्न फेरि सुरु गरौँ गाइस। र गाइस हामी फाइनली यहाँ आइसक्यौँ र छिटो हामीले आफ्नो स्टोनको सामान बनाऊँ र फेरि जाऊँ माइनिङ गर्न। र गाइज हामी फाइनली सबै सामान त क्राफ्ट गरिसक्यौँ र जाम अब माइनिङ गर्न। र गाइज अब माइनिङ गर्न सुरु गरौँ र छिटो छिटो यो कोबल स्टोन तोडौँ र जाम हामी तल र अझै यता पनि कोबल स्टोन तोडौँ। र गाइज यहाँतिर गुफा थियो र म गुफामा खसेँ। नै नै नै, पछाडि आउने स्केलेटनले हालिरहेको गाइज। नो, म मरेँ। छिटो छिटो म दुईतिर केही ठाउँ ब्लक गर्छु र यहाँ आरामले बसेर हिल गर्छु। र छिटो छिटो यता पनि ब्लक गरौँ न गाइज, यहाँतिर स्केलेटन आइसक्यो। म मरेँ गाइज। जाम हामी त्यो गुफामा। र गाइज फाइनली म आफ्नो माइनिङ बेस त आइसकेँ र मेरो लास्ट आधी हेल्थ छ, त्यही भएर आराम आरामले हिँडौँ गाइज। र जाम आफ्नो घर र खाऊँ केही खाना। र गाइज फाइनली म आफ्नो घर त आइसकेँ र यहाँतिर हेरौँ कुन खाना छ। र गाइज मसँग बल्ल एउटा रोटन फ्लेस छ गाइज, यो रोटन फ्लेस भयो भने छिटो छिटो खाम र जाम हामी त्यो ठाउँ। तर त्यसको लागि हामीलाई कुनै ब्लक चाहिन्छ र यो ग्राभल लिगौँ र जाम हामी आफ्नो त्यो गुफामा। र गाइज फाइनली म यहाँ आइसकेँ र छिटो छिटो यहाँतिर ग्राभल प्लेस गरौँ र हामी छिटो छिटो ग्राभल प्लेस गरेर तल जाऊँ। र
What the hell?
म मरेँ, नो, म मरेँ गाइज। छिटो छिटो जाऊँ त्यो ठाउँमा। र गाइज मलाई यहाँ चेस्ट भेटेको थियो र यो चेस्टमा हेरौँ के छ, तर अहिले नलुट्ने यो चेस्टलाई। र गाइज म मरेको ऊ यतै कतै हो र छिटो जाऊँ म मरेको ठाउँ। र गाइज मलाई मरेको ठाउँ भेट्यो र सबै सामान नै भेट्यो गाइज। ओ thanks, मलाई सबै सामान भेट्यो र मेरो एक्स र पिक्याक्स चाहिरहेको त्यहाँनिर अहिले गएर लिएको हुन्छ गाइज। र छिटो छिटो यो ओक प्लान्ट्सहरूलाई तोडौँ। र गाइज फाइनली मैले त्यो ओक प्लान्ट्सहरूलाई तोडेँ र जाऊँ हामी बाहिर र हेरौँ यहाँतिर जम्बी छन् के रे। यहाँतिर जम्बी छन् होला एउटा दुइटा र यिनीहरूलाई हाम्रो पछि बोलाऊँ र तिनीहरूलाई मारौँ। र जम्बी आइज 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 आइज, त मेरो पिटाइ खान आइज आइज। र गाइस त्यो जम्बी आइरहेको छ र त्यसलाई छिटो छिटो मारौँ। र गाइस यहाँतिर एन्डरम्यान आएको छ, त्यही भएर मैले यो ढोका बन्द गरिदिएको र त्यो एन्डरम्यान गयो होला सायद चाहिँ। र छिटो छिटो यो बिर्च लगलाई तोडौँ र हेरौँ एन्डरम्यान गयो किनभने यहाँ जम्बी मात्र छ, यो जम्बीलाई मारौँ। र गाइस यो फाइनली जम्बी त मऱ्यो र अझ एउटा जम्बी आइज, तैँ तेरैको लागि कुरिरहेको थिएँ म, यो पनि मऱ्यो गाइस। हामी जाऊँ बाहिर र यहाँतिर अरू जम्बीहरू त छैनन् नि गाइस, छैनन्। जाऊँ हामी यहाँ र यहाँतिर टर्च लगाइदिउँ गाइस, किनकि यहाँतिर अँध्यारो भयो भने जम्बी स्पन हुन्छन्। र गाइस टर्चको लागि हामीलाई कोल चाहिन्छ र कोल त यहाँ छ र छिटो छिटो यहाँ ब्लक गरौँ किनकि यहाँ जम्बी आउन सक्छन् र ब्लक गरौँ र छिटो छिटो कोललाई तोडौँ। र गाइस छिटो एउटा स्टिक क्राफ्ट गरौँ र एउटा कोल लिगौँ र एउटा चारवटा टर्च बनाऊँ र यो टर्चलाई यहाँ अँध्यारो भएको छ यहीँ प्लेस गरौँ र टर्चको रेसिपी हो अपोजिट गरौँ। र फाइनली हाम्रो चारवटा टर्च बन्यो र यहाँतिर टर्च लगाइदिउँ र छिटो छिटो यो कोललाई तोडौँ। र गाइस, हामी जाऊँ यहाँबाट बाहिर र यहाँ टर्च प्लेस गरिदिउँ, किनकि यहाँ जम्बी स्पन हुन सक्छन्। र यो ब्लेज लगलाई तोडौँ गाइस र जाऊँ हामी यहाँबाट बाहिर। र यहाँ कोही पनि छैन नि गाइस, बाहिर छैनन् होला। र जाऊँ हामी बाहिर र हामीसँग ओक प्ल्याङ्क्सको सट्टा कोबल स्टोन लिगौँ। र गाइस, यहाँतिर जम्बी रहेछ र आइज आइज जम्बी आइज, मेरो पछि आइज। है, त्यो जम्बी त्यहीँ अड्केछ गाइस। जाऊँ र यहाँतिर टर्च प्लेस गरिदिउँ, किनकि यहाँतिर अँध्यारो भएको छ। र गाइस, त्यो जम्बी त्यहीँ अड्केछ, जाऊँ त्यो जम्बीलाई गएर मारौँ। र गाइस, हामी फाइनल्ली यो जम्बीलाई त मारिसक्यौँ र यो स्ट्रिङलाई तोडिदिउँ, किनकि यो स्ट्रिङले गर्दा म अघि नै फसेको थिएँ। स्ट्रिङ केले तोडिन्छ? स्वोर्डले गाइस, यो स्वोर्डले तोड्दो रहेछ। र गाइस, हाम्रो नयाँ रेसिपी खुल्यो र जाऊँ हामी त्यो ठाउँमा टर्च प्लेस गर्न। र गाइस, यहाँतिर रेललाई तोडौँ र हाम्रो नयाँ रेसिपी खुलेको छ र हामी जाऊँ त्यो कोललाई तोड्न र कोललाई हामी तोडौँ। र गाइस, तलतिर यहाँ माइनसाफ्ट रहेछ र जाऊँ तल के छ र यहाँ टर्चतिर टर्च प्लेस गरिदिउँ र जाऊँ तल हेर्न के छ। र गाइस, यहाँतिर आइरन रहेछ र आइरनलाई तोडौँ। र गाइस, हामी यहाँबाट छिटो छिटो बाहिर निक्ल्यौँ, किनकि यहाँ त्यस्तो केही खास चिज त रहन्छ। र यहाँ कोबल स्टोन प्लेस गरौँ र यहाँबाट माथि जाऊँ र यहाँतिर एउटा सिँढी उठाइदिउँ तल जानुको लागि र यसलाई तोडौँ गाइस। र हामी अब तल पनि जान सक्छौँ र हामी त्यहाँको चेस्ट लुट्न जाऊँ गाइस। र गाइस, यहाँतिर चेस्टलाई खोलौँ र वाउ, कति धेरै खतरनाक सामान, name tag, activated rail, rail melon seeds र सबै लिगौँ र यो मेलन सिड्स पनि लिगौँ गाइस। र यहाँतिर टर्च लगाइदिउँ, किनकि यहाँ जम्बी स्पन हुन सक्छन् र टर्चको सट्टा हामीलाई ग्रेभल लगाइदिन्छौँ र यो स्ट्रिङलाई तोडौँ र यो ग्रेभललाई पनि तोडौँ र यहाँतिर टर्च लगाइदिउँ। र गाइस, म सबै ठाउँमा टर्च लगाइदिएँ। र गाइस, आजको लागि यति नै। हजुरलाई यो भिडियो मन पर्यो भने मलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला कि मैले अर्को एपिसोडमा के गर्ने। र गाइस, आजको लागि यति नै, बाय।
From the yard.